यतिखेर हाम्रो बिचमा मानवाधिकारवादी नेता चरण प्रसाई हुनुहुन्छ। चरण प्रसाईजी, तपाईँलाई नेपाली जनताले सबभन्दा बढी सुन्ने कार्यक्रममा नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर हजुर हजुर, धन्यवाद छ ऋषिजी।
ह्युमन राइट्स वाचको प्रतिवेदन सार्वजनिक भयो, हेर्नुभयो राम्रोसँग?
मैले राम्रोसँग त हेर्न पाएको छैन, म बाहिर छु अहिले।
अनि तपाईँ बाहिर हुनुहुन्छ तर पनि मानवाधिकारको घटनामा सरकार गम्भीर नभएको निष्कर्ष निकाल्यो नि, किन, के कारणले?
तर मैले त्यो झल्काउँछ नेपालको मानवाधिकारको स्थिति कस्तो छ भन्ने कुरा चाहिँ हामी लोकतान्त्रिक युगमा भए पनि हाम्रो मुलुक चाहिँ लोकतान्त्रिक छ, गणतान्त्रिक छ भनेर हामीले भनिरहँदाखेरि र नेताले चाहिँ हामीहरूले पूर्ण रूपमा मानवाधिकार न्यायको उपभोग गर्न पाइरहेछौँ भनेर जनतालाई जसरी भ्रम छरिरहेको छ, त्यो वास्तवमा सबै यो भ्रम हो। नेपालको मानवाधिकारको स्थिति कस्तो छ भन्ने कुरा यो ह्युमन राइट्स वाचको प्रतिवेदन हिजो जुन प्रकाशित भयो, त्यो प्रकाशित प्रतिवेदनले त्यो दर्शाउँछ ऋषिजी।
अनि तपाईँले राम्रोसँग हेर्नु भएको छ, जस्तो संवैधानिक दायित्वबाट राष्ट्रपति विद्यादेवी भण्डारी पछि हट्दा नागरिक विहीनताको अवस्था आयो भनेर पनि उल्लेख गरिएको छ, यसमा तपाईँको प्रतिक्रिया के छ?
यसमा मेरो प्रतिक्रिया के छ भन्नुहुन्छ भने, जस्तै अब मुलुकमा कुनै पनि व्यक्तिलाई चाहिँ नागरिकता विहीन बनाउन पाइँदैन। हरेक नागरिकको चाहिँ नागरिकता भनेको चाहिँ उसको मौलिक हक हो। यसमा चाहिँ जुन लाखौँ व्यक्तिहरू चाहिँ नागरिकता विहीन भएर बसिरहेका छन्, यो बडो दुर्भाग्यपूर्ण कुरा हो। तर जसरी सरकारले यो नागरिक जुन अध्यादेश जारी गर्यो, जुन विभेदकारी रूपमा चाहिँ अध्यादेश जारी गरेका थियो, त्यो विभेदकारी अध्यादेश चाहिँ आफैमा त्यो चाहिँ ठिक थिएन। तर त्यसमा चाहिँ नागरिकहरूले चाहिँ जुन नागरिक विहीन व्यक्तिहरू हुन्, त्यसमा नागरिकविहीन व्यक्तिहरूले चाहिँ नागरिकता नपाउनु चाहिँ दुर्भाग्यपूर्ण कुरा हो। तर राष्ट्रपतिले जुन विधेयक जुन अध्यादेश जारी गर्नु भएन, त्यो राजनीतिक रूपमा त्यसले आफ्नो कोर्स लिएला। त्यो अहिले मलाई लाग्छ त्यो सर्वोच्च अदालतमा पनि विचाराधीन विषय भएको छ। तर सरकारले जसरी विधेयकहरू बनाउँछ अथवा जसरी अध्यादेशहरू जारी गर्छ, आफू खुसी स्वेच्छाचारी ढङ्गले खालि राजनीतिक ढङ्गबाट प्रेरित भएर मात्रै भएको देखियो कि। त्यसैले गर्दाखेरि एउटा के छ भन्नुहुन्छ भने, यो त सबैले त्यो अधिकार, मानव अधिकार पाउनुपर्छ अथवा नागरिकता पाउनुपर्छ भन्ने उद्देश्य थियो भने त्यो विधेयक अथवा त्यो अध्यादेश पनि विभेदरहित ढङ्गबाट के राष्ट्रपतिकोमा पेश गर्नु पर्थ्यो। तर राष्ट्रपतिले फेरि त्यसलाई चाहिँ पुनर्विचार गर भनेर पठाउँदा त्यो कुराहरू करेक्सन नगरिकन, त्यसलाई नसच्याइकन जसरी जस्ता तस्तै गरेर फेरि राष्ट्रपतिकोमा बुझाइयो। त्यसले चाहिँ के देखाउँछ भन्नुहुन्छ भने यो चाहिँ राजनीति गर्नको लागि मात्रै यो गरेको हो, हामीले त गर्ने कोसिस त गरेका थियौँ तर राष्ट्रपतिले गरिदिएनन् भनेर जनताहरूलाई एउटा राजनीतिक एउटा भ्रम जुन हो अथवा राजनीतिक फाइदाको निम्ति मात्रै गरेको जस्तो देखियो। त्यो चाहिँ नागरिकहरूले चाहिँ नागरिकता पाउन् भन्ने उद्देश्यले चाहिँ गरेको त्यो देखिएन जस्तो लाग्छ मलाई।
नागरिकहरूले नागरिकता पाउनुपर्छ, धेरैको पीडा छ, तपाईँले राम्रोसँग हेर्नु भएको छ, कतिपयले जागिर खान पाएका छैन, कतिपयले पासपोर्ट नहुँदाखेरि विदेश जान पाएका छैनन् होइन, र कतिपयको ब्याङ्कमा पैसा राख्ने अवस्था छैन, धेरैको पीडा छ नागरिकता नपाउँदाखेरि।
हो,
मलाई त धेरैले प्रत्येक दिन फोन गर्छन्।
एकदमै एकदमै हो, एकदमै हो,
मलाई के बताउनुहोस् भन्दाखेरि अब ठिक छ, एउटा गम्भीर समस्या हो होइन, गैर न्यायिक हत्याको छानबिनमा नेपाल गम्भीर देखिएन भनेर किन भन्यो त ह्युमन राइट्स वाचले?
एकदमै एकदमै हो। गैर न्यायिक हत्या जति पनि राज्यतर्फबाट अथवा सुरक्षा निकायबाट भएका जति पनि हत्याहरू छन्, त्यसमा चाहिँ कुनै पनि हत्याहरूमा चाहिँ राज्यले त्यो गम्भीर रूपमा चाहिँ छानबिन गरिरहेको छैन र त्यो नगर्दाखेरि चाहिँ पीडितहरू चाहिँ जहिले पनि पीडामा परिरहने र पीडकहरू चाहिँ जहिले पनि उन्मुक्ति पाइरहने र विशेष गरिकन त्यो गैर न्यायिक हत्यामा चाहिँ अब राजनीति भन्नुहोस् अथवा सुरक्षा निकायका उच्च पदाधिकारीहरू पनि संलग्न हुने भएको कारणले गर्दाखेरि अथवा अपराधमा संलग्न हुने सम्भावना भएको कारणले गर्दाखेरि पनि मलाई लाग्छ यो चाहिँ यसमा चाहिँ छानबिन गरिरहेको छैन। र यसले चाहिँ के गर्छ भन्नु छ भने मुलुकमा चाहिँ दण्डहीनतालाई चाहिँ प्रश्रय दिन्छ। यसले गर्दाखेरि भोलिको हाम्रो जुन जेनेरेसन हो अथवा मानवाधिकारप्रति अथवा न्यायप्रति जुन राज्यले गर्नुपर्ने आफ्नो न्यूनतम दायित्व हो, त्यो चुकिरहेको हुन्छ अथवा चुकिरहेको छ। अथवा मेरो भनेको तात्पर्य के छ भने लोकतन्त्र भनेको चाहिँ न्याय र मानवाधिकार पनि हो।
न्याय र मानव अधिकार बिनाको लोकतन्त्र लोकतन्त्र रहँदैन। अहिले मुलुकमा चाहिँ न्याय र मानव अधिकार विहीनको लोकतन्त्र जस्तै भइरहेको छ। यसरी नै अगाडि बढ्यो भने हामी यो लोकतन्त्र लोकतन्त्र भन्न सक्दैनौँ। यो चाहिँ स्वेच्छाचारी तन्त्रमा यो परिणत हुन्छ भोलि गएर भन्ने मलाई लाग्छ।
होइन, एउटा गम्भीर प्रश्न आयो क्या चरण प्रसादजी, तपाईँले त हेर्नु भएको छ मानवाधिकारवादीको होइन नाताले तपाईँले मानवाधिकारको पक्षमा आफूलाई जसरी उभ्याउनु भएको छ। मेरो अर्को एउटा गम्भीर प्रश्न तपाईँलाई के छ भन्दाखेरि, ठिक छ दण्डहीनताले न्यायमा बाधा छ क्या, धेरैको भनाइ छ, हाम्रो देशमा किन दण्डहीनता बढिरहेछ, कारण के हो? खोज्नुहुन्छ तपाईँ, खोतल्नुहुन्छ?
यो दण्डहीनता बढ्नुपर्ने मुख्य कारण चाहिँ राजनीतिक व्यक्तिहरू नै अथवा राजनीतिको संरक्षणमै जति पनि आपराधिक घटनाहरू भइरहेछन् त्यो राजनीतिक संरक्षणै भइरहेको छन् र त्यसलाई चाहिँ सम्बोधन गर्दाखेरि राजनीतिक व्यक्तिहरूलाई चाहिँ राजनीति त्यसबाट चाहिँ राजनीतिक फाइदा नहुने अथवा उनीहरूलाई चाहिँ राजनीतिक घाटा हुने भएको कारणले भोलि उनीहरूको राजनीतिमै असर पर्ने देखिएको कारणले गर्दाखेरि यो दण्डहीनता बढिरहेको छ। जस्तै तपाईँले यो सङ्क्रमणकालीन न्याय जुन हामी भन्छौँ, जुन चाहिँ यही प्रतिवेदनमा पनि त्यो उल्लेख गरिएको छ, सङ्क्रमणकालीन न्याय भनेको चाहिँ त्यो हिजोको द्वन्द्व पीडितहरूको चाहिँ आधारभूत अधिकार हो उनीहरूले न्याय पाउने। तर अहिले तपाईँको 17-17 वर्ष हुँदाखेरि पनि कुनै पनि पीडितले चाहिँ तपाईँको न्याय पाएको अवस्था छैन। त्यो भनेको के हो भन्नुहुन्छ भने यो मुलुकलाई चाहिँ दण्डहीनताको दलदलमा फसाउनु हो। किन फसाउनु हो भने भन्नुहुन्छ भने यो राजनीतिक फाइदाको निम्ति अथवा आफ्नो राजनीतिक व्यक्तिहरू अथवा नेताहरूको उनीहरूको संरक्षण त्यो राज्यले नै गरेको कारणले गर्दाखेरि आज मुलुकमा चाहिँ यो दण्डहीनता चाहिँ तपाईँको एकदमै एकदमै तपाईँको यो विकृति रूपमा अथवा सुसंस्कृत जुन सुसंस्कृत अथवा कुसंस्कृतिको रूपमा फैलिरहेको भन्ने मलाई लाग्छ।
त्यसमा जाँदा जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि, अब नयाँ सरकार आएको छ होइन, देशमा प्रचण्ड प्रधानमन्त्री बन्नु भएको छ, नयाँ अनुहारले देशको नेतृत्व गरिरहेछ। अब नागरिकको समस्या, नागरिकताको समस्या अथवा अहिलेको मानवाधिकारको कुरा गर्दाखेरि दण्डहीनताको अन्त्य, सुशासन, देशमा विकास, भ्रष्टाचारको अन्त्य होला?
अब यो नयाँ सरकार, हामीले सरकार अब राजनीति भनेको त्यो आशाको कुरा पनि हो। यो नयाँ सरकारलाई त्यो हामीले यो शङ्काको विश्वासको शङ्का पनि गर्छ, अरू बेनिफिट अफ डाउट पनि हामीले दिनुपर्छ। विश्वासको यो विश्वास शङ्का पनि हामीले दिनैपर्छ। तर एउटा कुरा के छ भन्नुहुन्छ भने जसरी राजनीतिक रूपमा कुनै पनि विपक्षी नभएको जस्तो गरेर जसरी सरकार भएको छ, यो हुनुको तात्पर्यले चाहिँ यसले चाहिँ राम्रो परिणाम यसरी नै दिन्छ जस्तो चाहिँ मलाई लाग्दैन। किनभने त्यहाँ सशक्त विपक्षी नभएको कुनै पनि एउटा राज्य अथवा लोकतन्त्र भनेको के हो भन्नुहुन्छ भने त्यहाँ चाहिँ जस्तोसुकै तपाईँको खराब काम गरे पनि अथवा तपाईँको त्यहाँ जस्तोसुकै ठुलो अपराध गरेका कुराहरू भए पनि अथवा भ्रष्टाचार भए पनि जस्तोसुकै गम्भीर कुराहरू भए पनि त्यो राजनीतिक रूपमा ढाकछोप गर्ने चाहिँ एउटा अस्त्रको रूपमा पनि यो प्रयोग हुन सक्छ। यो पूर्ण सहमति र सबैको एउटा समर्थनमा बनेको सरकार भन्दाखेरि त्यसमा पनि तपाईँको सहमति हुन्छ कि भन्ने त्यो शङ्का चाहिँ उत्पन्न भएको छ। त्यो कारणले गर्दाखेरि त्यसतर्फ चाहिँ विशेष गरिकन विपक्षी दल भन्नुहोस् अथवा सरकार भन्नुहोस्, आफ्नो जुन एउटा जिम्मेवारी हो, जवाफदायिता हो, राज्यप्रतिको चाहिँ आधारभूत जुन सरकारको दायित्व हो त्यसमा चाहिँ सरकार चुकेन भने अथवा विपक्षी दल चाहिँ सशक्त रूपमा अगाडि बढ्यो भने हामीले आशा गर्ने ठाउँ चाहिँ छ। जस्तै तपाईँको सङ्क्रमणकालीन न्यायको जुन एउटा
होइन, आशा गर्ने ठाउँ छ तर विश्वास र भरोसा गर्ने अवस्था छैन। चरण प्रसाईजी, जुन जोगी आए पनि कानै चिरेको भन्न थालिसक्यो जनताले। काम गर्ने उत्साह, उमङ्ग, अठोट र साहस, नैतिकता, इमान्दारिता राजनीतिमा देखिँदैन। हेर्नुहोस्, अब हाम्रो देशका नेताहरू कति चुके, कहाँ चुके, के गर्दैछन् भन्ने कुरा तपाईँलाई पनि थाहा छ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि प्रचण्ड प्रधानमन्त्री भएको पनि 15 दिन पुग्न लागिसक्यो, 3 साता हुन लाग्यो, तर अहिलेसम्म मन्त्री परिषद विस्तार हुन सकेन। अब हेर्नुहोस् समस्या, र मन्त्रीहरूले मन्त्रालय पाउन सकेनन्, 4 जना मन्त्री बिना विवाह मन्त्री भएर बसिरहेछन्।
हजुर, यो पनि एउटा दुःखद कुरा छ।
यो त गलत भयो नि त।
तपाईँको यो यसरी सरकार बन्नु भनेको चाहिँ सम्झौतामा बन्ने सरकार जस्तो देखिन्छ। जस्तै अहिले तपाईँले भन्नुहुन्छ भने जस्तै अब नागरिक उन्मुक्ति पार्टीले चाहिँ रेशम चौधरीको रिहाईको कुरा राखे, शर्त राखेर चाहिँ ऊ सरकारमा जाने नजाने कुरा गरिरहेको छ। त्यो भनेको त के हो भने खुल्लम खुल्ला न्यायमाथिको चुनौती हो। अदालतले गरेको निर्णयहरू चाहिँ सरकारले काट्न सक्छ, ऐन बनाएर सरकारले काट्नुपर्छ र काट्न सक्छ। हामीले सत्ताको निम्ति चाहिँ जे गर्दा पनि हुन्छ भन्ने खालको जुन शर्तहरू अगाडि सारेको छ र प्रधानमन्त्रीले पनि रोस्टरमा उभिएर त्यसमा चाहिँ हाम्रो कानुन संशोधन गरेर चाहिँ हामीहरू त्यसलाई सम्बोधन गर्छु भनेर जुन भन्नुभएको छ, यो एकदमै आपत्तिजनक छ। यो न्यायालयप्रति नै यो आक्रमण, न्यायालयमाथि नै यो आक्रमण भइरहेको कुरा चाहिँ हामीले महसुस गरेका छौँ। यो मुलुकमा चाहिँ न्यायालयले गरेको न्याय अथवा फैसलाहरू यो कार्यकारिणीले चाहिँ काट्न सक्छ, हामी कानुन बनाएर काट्छौँ भन्ने किसिमको जुन एउटा सन्देश दिइरहेको छ, यसले चाहिँ हाम्रो मुलुकलाई चाहिँ यो न्यायसङ्गत अथवा न्यायपूर्ण गर्छ भन्ने कुरो चाहिँ विश्वास गर्न सकिँदैन भन्ने लाग्छ मलाई।
Thank you so much Charan प्रसादजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो।